स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ हजुरहरूकै कमेन्टको आधारमा भिडियो लिएर आएको छु। लेखनाथ सरले लेख्नुभएको छ, स्वागत छ हजुरलाई, प्रतीक्षामै थियौँ हामी, अब चाहिँ निरन्तर आओस् है भिडियो, नत्र बिचल्ली परिने रहेछ नि भनेर लेख्नुभएको थियो। ठिक छ, अबदेखिबाट म तपाईँहरूलाई सधैँ भिडियो लिएर आउनेछु। सुरु गरौँ हाम्रो साल्पा विकास ब्याङ्कको भिडियोबाट। यसको सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ, जसको चाहिँ टोटल लिस्टेड सेयरको कुरा गर्दाखेरि नेप्सेमा चाहिँ यो कम्पनीको सेयर चाहिँ कति छ भन्दाखेरि चाहिँ हाम्रो 52,23,880 किता रहेको छ र सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ यो कम्पनीले चाहिँ 17,23,880 किता छुट्याएको थियो र संस्थाको प्रमोटर सेयर भनौँ, जसमा चाहिँ यसले 34,99,999 किता छुट्याएको थियो। र अहिले कारोबार गर्न मिल्ने सेयरको कुरा गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा अहिले कारोबार गर्न मिल्ने भनेको हाम्रो सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको 14,39,179 किता र वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूको लागि छुट्याएको 1,72,388 किता गरेर 16,11,567 किता चाहिँ यो कम्पनीको सेयर अहिले तत्काल कारोबार गर्न मिल्छ हाम्रो साल्पा विकास ब्याङ्कको। र कम्पनीको चाहिँ अब 82-83 क्वार्टर टूको रिपोर्ट अनुसार चाहिँ यसको इपिएस -3.98 पैसा रहेको छ, पी रेसियो -238.34 पैसा रहेको छ, बुक भ्यालु 101.31 पैसा रहेको छ, पिबिबी 9.36 रहेको छ। अब यसको बोनस दिन सक्ने क्षमता छैन कम्पनीको, यो फन्डामेन्टल हेर्दा त्यति बलियो कम्पनी चाहिँ देखिँदैन र यसलाई लङ टाइमको लागि होल्ड गरेर पनि फाइदा छैन। त्यस्तै साथीहरू अब बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा आज 2,32,000सम्मको बाई डिमान्ड आएको थियो। साल्पा कम्पनी चाहिँ आज नेप्सेमा लिस्टेड भएदेखि यो कम्पनीको सेयरको चाहिँ आज हामीले लगातार 13 दिनको कारोबार रकमबाट कुरा गरौँ। कम्पनीको सेयरले आज 13 दिनमा पनि 10%ले सर्किट लगाएर पर किता 86.2 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 948.6 पैसा पुगेको छ। र 13 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने साथीहरूले कति कमाउनु भयो? अहिलेसम्म होल्ड गर्ने साथीहरूले आफ्नो लगानीसहित 9,486 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने साथीहरूले 862 रुपियाँ कमाउनु भएको छ। त्यस्तै 13 दिनसम्म चाहिँ कारोबार भएको टोटल सेयरको कुरा गर्दाखेरि यो कम्पनीको सेयरमा चाहिँ अहिलेसम्म टोटल कारोबार भएको सेयरको कुरा गर्दाखेरि हाम्रो 8,959 किता रहेको छ। र आइपिओ होल्डरसँग अझै पनि कम्पनीको सेयर कति होल्ड छ भन्दाखेरि चाहिँ हाम्रो 16,11,567 किता जुन अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर थियो भने त्यसमा लगानीकर्ताहरूसँग अझै पनि कति छ भन्दाखेरि चाहिँ 16,02,608 किता अझै पनि लगानीकर्ताहरूसँग होल्ड नै रहेको देखिन्छ। त्यस्तै साथीहरू अब अहिले कारोबार भएको 8,959 कितामध्ये सबैभन्दा धेरै होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि टप तिनवटा ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ ब्रोकर नम्बर 62ले 2.2 के होल्ड गरेको छ, त्यस्तै 36 नम्बरको ब्रोकरले 1.86 के होल्ड गरेको छ भने त्यस्तै 63 नम्बरको ब्रोकरले चाहिँ 1.64 के होल्ड गरेको देखिन्छ। र कम्पनीको सेयरमा ब्रोकर होल्डिङ हेर्दाखेरि अब राम्रै छ, सबै ब्रोकरसँग चाहिँ थोरै थोरै किता चाहिँ के गरेका छन् ब्रोकरहरूले होल्ड गरेको देखिन्छ। र कम्पनीको सेयरमा चाहिँ अब हिजोदेखिको कारोबार रकम हेर्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ अलिकति सेल गर्न खोजेको जस्तो देखिन्छ। त्यसै साथीहरू अब डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको कम्पनी भएको हुँदाखेरि चाहिँ अब अहिलेको वृद्धि चाहिँ यो कम्पनीको सेयर कतिसम्म जाला, तपाईँहरूलाई लाग्ला कतिसम्म पुग्छ होला, कतिमा सेल गर्ने भनेर अहिले नेप्से पनि के छ भन्दाखेरि नेप्से पनि तलमाथि तलमाथि छ, घरि बढ्न खोजे जस्तो देखिन्छ, घरि घट्न खोजे जस्तो देखिन्छ। अहिले फेरि नेप्सेमा भोल्युमसहितको कारोबार रकम आएको छ। अब यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यो अहिलेको सरकारले गर्दा पनि लगानीकर्ताहरू चाहिँ उत्साहित पनि भएका छन् र कतिपयहरूले चाहिँ अब के हुन्छ भनेर फेरि सेल पनि गरेका छन्। यो कारणले गर्दाखेरि अहिले नेप्से चाहिँ अलिक ब्यालेन्समा नभएको देखिन्छ। र अब यस्तो बेलामा के गर्ने भन्दाखेरि चाहिँ यस्तो बेलामा के हुन्छ भन्दा अब अहिलेको लगातारको वृद्धिलाई हेर्ने हो भने यो साल्पा विकास ब्याङ्कको सेयर अहिले लगातारको वृद्धि हेर्ने हो भने हाम्रो 1000देखि यो 1200सम्मको हो। अब भोलिको दिनमा नेप्से वृद्धि हुँदै गएमा, अब राम्रो मार्केट भएमा होइन, र एकदमै ट्रेडर्सहरू आएको बेलामा चाहिँ यो कम्पनीको सेयर हाम्रो 1500सम्म पुग्न सक्छ साल्पा विकास ब्याङ्कको सेयर। अब त्योभन्दा माथि पुग्ने भनेको जति पनि कम्पनीको सेयर छ सबै अपरेटरको हातमा हुन्छ। जस्तो यसै प्यानल कम्पनीको सेयर पनि के थियो त लगातार बढिरहेको कम्पनीको सेयर के थियो 800को आसपासमा सेलिङ प्रेसर आउँछ भनेको थियो। त्यहाँनिर केही समय एक दिन दुई दिन सेलिङ प्रेसर आयो, फेरि कम्पनीको सेयर होल्ड भयो, फेरि कम्पनीको सेयर के भयो त लगातार बढ्यो र बढ्दै जाँदाखेरि कम्पनीको सेयर चाहिँ 1600-1700सम्म ठिकै थियो। तर त्योभन्दा माथि बढेको भनेको सबै अपरेटरले बढाएर कम्पनीको सेयरलाई चाहिँ 2200 2300सम्म पुर्याएका थिए।
त्यो कारणले गर्दाखेरि त्यस्तो पनि मुभमेन्ट आउन सक्छ भनेको त्यो चाहिँ मैले तपाईँहरूलाई अहिलेको वृद्धि भनेको चाहिँ साल्पा विकास ब्याङ्कको सेयरलाई चाहिँ तपाईँहरूले चाहिँ 1000देखि 1200सम्मलाई तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। बरु सुरुमै बेच्ने भन्दा पनि अब के गर्ने भन्दाखेरि निरन्तर बढ्छ भने बढ्न दिइराख्ने, बरु भोलिपल्टबाट अब घट्न लाग्यो भने बरु एक दिन लस खाएर केही पनि हुँदैन कि। त्यसरी चाहिँ तपाईँहरूले सेल गर्न पनि सक्नुहुन्छ अथवा होल्ड गर्नेहरूले होल्ड पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई त्यो भन्छु कतिमा बेच्ने भन्ने विषयमा। अब त्यसको बारेमा फेरि भोलिको कारोबारलाई हेरौँ, त्यस पछाडि फेरि हामी छलफल गर्नेछौँ। अब सुरु गरौँ साथीहरू, हाम्रो दोस्रो कम्पनी चाहिँ हाम्रो यो जुन होटल फरेस्टको आइपिओ थियो, जसको चाहिँ आजदेखि नेप्सेमा कारोबार भएको थियो र आज पहिलो दिनमा नै कम्पनीको सेयरमा चाहिँ के छ त 101.6 पैसामा यसको पहिलो कारोबार भयो। ओपनिङ रेन्जमा चाहिँ के भयो, यसको 101.6 पैसामा कारोबार भयो। कम्पनीको सेयरलाई नेप्सेले 90.65 पैसादेखि 271.15 पैसा ओपनिङ रेन्ज तोकेको थियो। यो बिचमा कारोबार गर्न मिल्छ भनेको थियो, तर यहाँनिर के भयो त 101मा नै यो कम्पनीको सेयर प्रि ओपन सेसनमा सेल गरिदिए र त्यही प्राइसलाई चाहिँ अब मान्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब धेरैजनालाई घाटा पनि पर्यो। किन भन्दा 271मा भइदिएको भए त हामीलाई आजको दिनमा कम्पनीको सेयरबाट 2700 नाफा हुन्थ्यो होइन। अब ठिकै छ, त्यो पनि अब सेल गर्नेले गर्न पाइयो होइन, आफ्नो सेयरहरू जतिमा बेच्छु भन्दा पनि पायो उसले। अब कम्पनीको सेयरमा आज 150 किताको कारोबार भएको छ होटल फरेस्ट कम्पनीको सेयरमा चाहिँ। अब पहिलो दिनमा कम्पनीको सेयरमा 10 किता आइपिओ पाउने साथीहरूले चाहिँ आज आफ्नो लगानीसहित 1118 रुपियाँ कमाउनु भएको छ। तपाईँहरूले भने बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 10 लाखसम्मको बाई डिमान्ड आएको थियो। बाई डिमान्ड फेरि एकदमै राम्रो आएको देखिन्छ। आज पहिलो कारोबार गर्ने ब्रोकर चाहिँ के थियो भन्दा चाहिँ 46 नम्बरकोले 10 किता 101.7 पैसामा सेल गर्यो भने 36 नम्बरको ब्रोकरले सेल गर्यो भने 46 नम्बरको ब्रोकरले के गर्यो त बाई गर्यो। अब यो 36 नम्बरको ब्रोकरले चाहिँ यो 101मा सेल गरिदिएको कारणले गर्दाखेरि चाहिँ अब हामीले सबैले जतिजनाले कम्पनीको सेयर परेको थियो सबैले घाटा बेहोर्नु पऱ्यो भनेर बुझौँ। अब कम्पनीको सेयर बढ्न सक्ने सम्भावना चाहिँ कम गराएको हो। पहिलो दिनमा नै यो कम्पनीको सेयरमा 150 किताको सेल आएको छ। 150 किता सेल गर्ने साथीहरू पनि महान हुन्, किन भन्दाखेरि चाहिँ आज सर्किट लगाएर यो कम्पनीको सेयर बेच्ने साथीहरूले नै 1077 रुपियाँ चाहिँ आफ्नो खातामा पाउँछन्। 1000 हालेर आइपिओ भरे, यत्रो दिनसम्म होल्ड गरे, कतिवटा भिडियो हेरेर सुने, कहिले आउँछ कहिले के हुन्छ भनेर सुने। अब यो पैसा आउन पऱ्यो अझै 4-5 दिन लाग्छ होइन, कमसेकम 4-5 दिन अझै होल्ड गरिदिएका त कमसेकम अलिकति नाफा त खान्थे होइन। अब त्यो उनीहरूकै विचार हो, उनीहरू जे गर्न पनि पाए, तर यसरी सेल गर्नेहरूले चाहिँ आइपिओ भर्नै पर्दैन भन्छु म चाहिँ। किन भन्दा 1000 रुपियाँ लगानी गरेर 77 रुपियाँ नाफा पनि के खाने हुँदैन होइन। त्यस्तै अब सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट कति राख्ने भनेर मैले तपाईँहरूलाई सोधेको थिएँ कमेन्टमा। सजिना राई मिसले लेख्नुभएको थियो 20K पुऱ्याउनु पर्छ है भन्नुभएको थियो। अब यस्तै तालले भन्दा 20K पुऱ्याउनु त्यस्तै हो मिस। त्यस्तै रबिन सरले लेख्नुभएको छ फर्स्ट टार्गेट 10K भनेर लेख्नुभएको थियो। त्यस्तै राम महर्जन सरले लेख्नुभएको छ 1000 राखौँ भन्नुभएको छ। त्यस्तै लोक सरले लेख्नुभएको छ 2500 भनेर लेख्नुभएको थियो। अब यो 2500 अलिक बढी नै भयो लोक सर, यतिसम्म तपाईँहरूले नराख्नु होला। त्यस्तै सम्झना राज भण्डारी मिसले लेख्नुभएको छ 15K पुऱ्याउनु पर्छ भनेर लेख्नुभएको थियो। त्यस्तै सिएम शर्मा सरले लेख्नुभएको छ टार्गेट 12 भनेर लेख्नुभएको थियो। मलाई यहाँनिर चाहिँ सिएम शर्मा सरको कुरा ठिकै लागिरहेको छ। 12सम्मलाई चाहिँ हामीले यो होटल फर्स्टको आइपिओलाई पुर्याउन सकिन्छ र पुग्छ पनि होला। अब लगानीकर्ताहरूले के गर्छन् हेरौँ, तर अब हामीले चाहिँ अहिले बेचिहाल्ने होइन। र यो सजिलो ज्ञान कस्तो साथीहरूले हेर्ने भन्दाखेरि चाहिँ जस्तो आज यो 150 किता बेच्ने यस्तो साथीहरूले हेर्ने हो कि यो भिडियो भनेको कतिमा बेच्ने कतिमा सोल्ड गर्ने उहाँलाई थाहा नभएर सोल्ड गरेका होलान् होइन। अब यस्तोमा ब्रोकरको पनि चलखेल हुन्छ, घटाएर लगानीकर्तालाई झुक्काएर किन्न खोज्छन्। जस्तो यसै प्यानल कम्पनीको सेयरमा सेलिङ प्रेसर आयो, लगानीकर्ताहरूले बेचे, फेरि अब लगानीकर्ताहरूले के गरे पछि पछुताउने बाटो भयो, त्यस्तो पनि हुन्छ। अब पैसाको आवश्यकता परेको बेलामा बेच्ने त हो, जस्तो अलिकति बेच्न पनि त सुहाउने मूल्यमा बेच्ने हो नि त। आज अब 101मा नि कसैले सेयर बेच्छ त। त्यस्तै साथीहरू तपाईँहरू सबैजनालाई त खुसीको खबर, सोलु हाइड्रो पावर नेप्सेमा सूचीकृत भइसकेको छ। कम्पनीको सेयर चाहिँ अब आउने आइतबारदेखि कारोबार हुन्छ। त्यसको बारेमा फेरि हामी भोलि छुट्टै भिडियो लिएर आउनेछौँ र भोलि फेरि अर्को कम्पनीको पनि आइपिओको रिजल्ट आउँदैछ, सबैजनालाई त्यो कम्पनीको सेयर परोस्, त्यसको बारेमा पनि फेरि म तपाईँहरूलाई भोलि भिडियो लिएर आउनेछु। हस् त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। सजिलो ज्ञानलाई माया गरिदिनु हुने मेरा सम्पूर्ण दर्शक साथीहरूलाई सबैजनालाई चाहिँ पाल्पा सिमेन्ट कम्पनीको सेयर परोस्, सबैजनालाई शुभकामना छ।